नमस्कार। यो सुन्नुहोस् न, यो जुन प्रकारले तपाईँहरूले आज होलीको लागि है यसरी यो निकालिरहनु भएको छ, के हो यो त अलिकति बताइदिनु।
नमस्कार। यो चाहिँ होली त हामी भोलि मनाउनेछौँ।
हजुर हजुर
आज चाहिँ हामी सम्मत जलाउनेछौँ।
हजुर
सम्मत जलाउने यो प्रक्रिया जुन चाहिँ छ यो पौराणिक कालदेखि आइरहेको छ है। र यसमा चाहिँ एक्चुअली होलिका दहन भनिन्छ।
हजुर हजुर।
होलिका माताको दहन हुन्छ आज है। र आज होलिका दहन भएपछि मात्रै हामी भोलि होली खेल्नेछौँ।
ए अच्छा, राति यो सम्मत चाहिँ कति बेला जलाउँछ?
यो यसको समय हुन्छ र आजको समय चाहिँ 11 बजी पछाडि मात्रै छ र 11 बजी पछाडि मात्रै हामी सम्मत जलाउने काम गर्नेछौँ।
हजुर, यो आजको यो जुन चाहिँ कार्यक्रम हुँदैछ नि बजार परिक्रमा, कहाँसम्म हुन्छ तपाईँहरू?
यो बजार परिक्रमा, यो जति पनि बजार छ यो सबैलाई परिक्रमा गरिनेछ। सबैलाई यहाँबाट बोलाइ यो निमन्त्रणा दिने काम छ। सबैजना यहाँनिर अब जम्मा भइसकेपछि हामी अब माथि गएर होलिका दहनको कार्यक्रम गर्नेछौँ।
सुमेशजी नमस्कार। यो विशेष है होलीको पर्वमा है तपाईँहरूले यो होली आज यसरी मनाउनु हुँदैछ नि, आज यो सम्वाद जलाउने दिन अगाडि यसरी बजार परिक्रमा गर्नु हुँदैछ नि, के हो खास चाहिँ यसको विशेषता चाहिँ के रहेको छ?
हजुर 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 हजुर। होइन, एक्चुली यस्तो हो, अब विशेष गरी त यो 2025 को होलीको तपाईँहरू सम्पूर्ण जनजनको बोली हेरेर भनेको श्रोतामा है अभिवादन व्यक्त गर्न चाहन्छु। र विशेष गरी के हो भन्दाखेरि चाहिँ यो होलिका दहनको जुन चाहिँ छ है, मैले पनि जानेको हिसाबले म जबदेखि होस छ तबदेखि नै एउटा होलिका दहनको अगाडि चाहिँ बजार परिक्रमा गर्ने एउटा चलन छ है। र त्यसले गर्दाखेरि चाहिँ यो बजार परिक्रमा गरेर है र होलिका दहन गरिन्छ। र होलिका किन दहन गरिन्छ भन्दाखेरि होलिका दहन चाहिँ एउटा नराम्रो असत्यदेखि सत्यको जित थियो है। होलिका दहनको उद्देश्य चाहिँ जति पनि हामीमाथि रहेको नेगेटिभ एनर्जी छ है, नेगेटिभ भ्युजहरू छ, वर्षैभरि एकअर्कामा नबोले तापनि यो होलिका दहनसित नै यो हाम्रो रहेको ईर्ष्या जति पनि चिजहरू छ त्यो सबैलाई नै यो होलिकासित नै दहन गर्ने भन्ने एउटा उद्देश्य हो है। जुन चाहिँ हाम्रो यो मतलब जुन एउटा नेगेटिभ एनर्जी छ त्यो एनर्जीलाई नै एउटा मेन त्यो बुझ्नुहोस्। आजको युगमा होलिका दहन भनेको एउटा नराम्रो नकारात्मक एनर्जीलाई चाहिँ जुन प्रकारले एउटा डिस्ट्रोय गरेर है असत्यमाथि एउटा सत्यको विजय हुन्छ है। जुन चाहिँ तपाईँले कथा प्रहलादको कथा सुन्नु भएको छ है, एउटा उसलाई भस्म गर्नु चाहँदा उसकै बाउले हिरण्यकश्यपले एउटा भस्म गर्नु चाहँदाखेरि उसकै बहिनी होलिकालाई लगाएर भस्म गर्नु चाहँदा र भगवान्को परम भक्त भएकोले गर्दाखेरि उसलाई त्यो भस्म गर्नुदेखि स्वयं विष्णु भगवान्ले नै बचाउनु भएको एउटा कथा हामीले मान्छौँ। र तबदेखिको यो होलिका दहनको प्रथा छ है। र अहिलेको वर्तमान युगमा है, वर्तमान समयमा चाहिँ होलिका दहन भनेको चाहिँ तपाईँको नेगेटिभ एनर्जीलाई नै हामीले दहन गर्नु, हामीले जति पनि नराम्रो सोच, नराम्रो विचार, नराम्रो मेन्टालिटीदेखि लिएर है यो समाजलाई सुव्यवस्थित बनाउनु, यो समाजलाई व्यवस्थित बनाउनु र यो समाजलाई अगाडि बढाउनु नै आज विशेष गरी होलिका दहनको मेन उद्देश्य। उसको हिरण्यकश्यपलाई भन्छ र हिरण्यकश्यपले चाहिँ त्यही मुताबिक होलिकाको कुरा सुने मुताबिक चाहिँ होलिकाले जुन प्रकारले तपाईँको नानी प्रहलादलाई राखेर जब आगोमा बस्छ त्यति बेला होलिका चाहिँ दहन भएर जान्छ, तर प्रहलादलाई चाहिँ भगवान्ले जोगाउँछ। र त्यही दिनदेखि त्यही मान्यता स्वरूप नै आज होलिका दहनको विशेष महत्त्व चाहिँ त्यसरी बुझिन्छ।
हस् त, धन्यवाद।
भिडियोग्राफर।